चामल यसरी फ्याँक्छ, मारा लु मिलनले जितिसक्यो।
प्रदेश सभामुखमा इन्जोय गर्ने कि प्रदेश खारेजी गर्ने गजडी गर्ने।
चुनावी मत परिणाम आउँदै गर्दा कस्तो लागिरहेछ यहाँलाई?
खुसी छु म जुन उम्मेदवारको पक्षमा मतदानको अपिल गर्दै इलाम आएको थिएँ, काठमाडौँमा बोलेको थिएँ, श्री सुहाङ नेम्बाङज्यू, उहाँ अहिले तपाईँसँग इन्टरभ्यू गरिरहँदा जितको नजिक हुनुहुन्छ। म खुसी नै छु।
वैशाखको धुपमा मुढामा बसेर घन्टी हल्लाउँदै रुखको छारीबाट मान्छेले किन माथि ठाडो अनुहार लगाएर चाहिँ सूर्यतिर हेऱ्यो होला?
यस्तो लाग्छ तपाईँ कुनै नामुद कवि जस्तै आफ्नो काव्यिक प्रस्तुति दिइरहनु भएको छ। स्वाभाविक हो, इलाम सूर्योदयको जिल्ला। म कुनै पनि उम्मेदवारको व्यक्तिगत रूपमा डिसरेस्पेक्ट गर्न चाहन्न, चाहे त्यो जमानत जफत हुने उम्मेदवार नै किन नहोस्। तर अब नेकपा एमाले जितेको क्षेत्र हो, अपेक्षित थियो र त्यहाँनिर भोट थपिन्छ भन्ने अनुमान पनि थियो। यद्यपि फाइनल परिणाम नआएको हुनाले 100मा 100 भन्ने कुरो चाहिँ भएन, तर जे होस् लगभग सुहाङ नेम्बाङज्यूले जित्नुभयो र अरू प्रतिद्वन्द्वीहरूलाई पनि हामीले नकारात्मक भाव नराखिकन उहाँप्रति सहानुभूति व्यक्त गर्दै सुहाङ नेम्बाङज्यूलाई अब अग्रिम बधाई शुभकामना।
म तपाईँसँग फेरि पनि आउँदैछु होइन।
हुन्छ।
प्रेम पराजुली सर, तपाईँलाई पनि मैले राजनीतिक विश्लेषक भन्न चाहेँ आज। यद्यपि तपाईँ इलामको रैथाने त होइन, तर आजभोलि इलामको चुनावको सन्दर्भमा अमेरिका बोल्दैछ, काठमाडौँ बढी हल्ला गर्दैछ। तपाईँ चाहिँ धरानबाट के भन्नुहुन्छ पछिल्लो मत परिणामको विषयलाई लिएर?
अहिले धन्यवाद यहाँलाई। अहिले जुन मैले त अब समीक्षा गर्ने ओर्ने भनेको यही सामाजिक सञ्जाल हेर्ने हो, टिभी हेर्ने हो, रेडियो सुन्ने हो, यस्तै हो। यसैका आधारमा के अरू म कुनै राजनीतिक दलको कार्यकर्ता पनि भएको नाताले, मतलब नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि भएको नाताले मैले के भन्नुपर्छ भने चुनाव कुनै बेला कसले जित्छ, कुनै बेला कसले जित्छ, मुख्य कुरा सधैँभरि जनताले जित्नुपर्ने हो। त्यो अभियान मुलुकमा अलिक कम कम भएको हो कि मेरै पार्टीबाट पनि भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। जहाँसम्म इलामको कुरा आइराखेको छ, अब यो मैले त यहाँ साथीभाइहरूसँग चिया खाँदा गफ गर्दा के गर्ने गरेको थिएँ भने मैले धरानकै उदाहरण दिने गरेको थिएँ। अघिल्लोपल्ट अशोक राईले यहाँ 22,000 मत ल्याउँदा उहाँलाई आधी मात्रै भएको थियो, जित्नेले 44,000 ल्याएर जित्नु भएको थियो। योपल्टको अस्ति 79को निर्वाचनमा उहाँले 17,000ले जित निकालिदिनु भयो। भनेको उम्मेदवारको सङ्ख्या अत्यधिक थियो। यसपल्ट मलाई लाग्छ इलाममा काङ्ग्रेसकै उम्मेदवारले जित्ने वातावरण बन्थ्यो, तर भयो के भने अब अहिले यो पहिचानको मुद्दा जुन उठेर आयो र त्यसमा एक दिन उहाँहरूले उम्मेदवार पनि बनाउनु भयो। अनि फेरि धेरैवटा पार्टीमा फेरि काङ्ग्रेसहरूको चाहिँ अलिक मन बढी ठुलो छ र धेरैतिर बाँड्दै हिँड्छ नि त साथीहरू भोट दिने पनि।
होइन, पहिचानको कुरा गर्दा ठेकदार उम्मेद्वारको पहिचान बनाएका डम्बर खड्काले धेरै त्यहाँका बाटोहरूलाई डगमगाउने स्थितिमा पुरेका छन् ठेक्का लिएर, त्यसको चाहिँ यो उपज हो पनि भन्दा रहेछन् नि।
अनि अनि अब आरोप लाग्ने कुरामा हरेक हामी आरोप लाउनमा साह्रै माहिर छौँ नेपाली, त्यस कुरामा दुई मतै छैन। उसले राम्रै गरेको भए पनि कहाँ चिस्स अलिकति गलत भेट्न पाइन्छ, त्यो राम्रो गरेको कहिले कुरा नगर्ने, त्यो एक ठाउँ चाहिँ गलत भेटायो भने त्यो सधैँभरिलाई सकियो त्यो पद्धति हुन्छ।
होइन, यद्यपि आधा आधी मात्रै मतगणना भएको छ, अझै आधी मत बाँकी नै छ, यसै ठ्याक्कै प्रक्षेपण गर्न सकिन्न।
अनि अझै आधी मत होइन, यसो छ अहिले पाँच
डम्बर खड्का तपाईँको पार्टीको उम्मेद्वार डम्बर खड्काले हार्यो भने इलामले कुन कुन कुरा गुमाउँछ ल भन्नुहोस्, र जित्दा के के पाउँछ ठ्याक्कै भन्नुहोस्।
अब होइन जित्दा यसो सांसद जित्दा पाउने र सांसद हार्दा गुमाउने भन्ने चाहिँ ठाउँको हुँदैन। सिस्टमले काम गर्नुपर्छ। सांसद भनेको नीति बनाउन छलफल गर्ने हो। हामी कहाँ चाहिँ विकास निर्माण जम्मै सांसदले गर्ने भन्ने हामीले गाउँमा जुन अर्थ लगाएका छौँ त्यो 64 आना गलत छ। सांसदले विकास निर्माण गर्ने होइन, सांसदलाई त हामी बजेट दिनु हुँदैन भन्ने सिद्धान्तको मलाई कसैले सोध्यो भने त्यो चाहिँ सिस्टमले पैसा आउनुपर्छ, सिस्टमले विकास हुनुपर्छ, नीति निर्माणकर्ता फाल्टो हुनुपर्छ। म शक्तिशाली भएँ विकास हुने, म शक्तिशाली नहुँदा विकास नहुने हुनुहुन्छ कुनै मुलुकको कुनै भाग त्यो त्यहाँको आवश्यकताले परिस्थितिले बाँडचुँड हुनुपर्छ। जुन यो भनौँ न यो हाम्रो व्याख्या गलत छ।
होइन, टकेन्द्र सिंह थेगिम पहिचानवादी नेता, त्यस्तै गरी चाहिँ तपाईँको घन्टेको उम्मेद्वार मिलन कुमार लिम्बू, त्यस्तै गरी अन्य सम्पूर्ण उम्मेद्वारहरू भन्दा सुहाङ नेम्बाङ भन्दा तपाईँका उम्मेद्वार चाहिँ कुन हिसाबले अरूभन्दा अब्बल छन् त ठ्याक्कै भनिदिनुहोस् न त्यो।
होइन, अब व्यक्तिगत रूपमा बराबरै होलान्, अरूभन्दा कमसल पनि होलान्, तर पार्टी जुन यो यहाँको व्यवस्था जुन हो, व्यवस्था प्रजातन्त्र हो, प्रजातन्त्रका लागि चाहिँ एउटा खुसीको कुरा म काङ्ग्रेसको कार्यकर्ता भएको नाताले के मान्नुपर्छ, हरेक पार्टी नेपाली काङ्ग्रेसले लिएको लाइनमा आएका छन्, यो कुरा त स्वीकार्नुहुन्छ। प्रजातन्त्र मानेका छन्, कम्युनिस्टहरूको प्रजातन्त्र मान्ने त होइन, तर आए प्रजातन्त्र भनेपछि काङ्ग्रेसले लिएको बाटो ठिक भएको हुनाले जित्दा उसले जित्नु पर्थ्यो। हामीले जनतालाई बुझाउन जानेन छन् हाम्रा त्यहाँ कार्यकर्ताले भन्ने मान्नुपर्छ हामीले। त्यो त्यति
35-40 हजार यो मतगणना भइसक्दाको परिणामले के गरेको छ? अन्तिम प्रश्न ठ्याक्कै
सङ्केत हामीलाई काङ्ग्रेसलाई जित्न निकै कठिन देखिएको छु, किनभने 5000 भन्दा बढी माथिको फासला गइसकेको छ त्यो डिफरेन्सको। अब 5000 चाहिँ कभर गर्नलाई डाइरेक्ट 10,000 एकहोरो भोट बढ्न निकै गाह्रो हुन्छ।
यो पटक चर्चा गरिएका पहिचानवादी नेता पनि भनिन्थ्यो, उनी पूर्व पत्रकार पनि हुन्, मिलन लिम्बूले घन्टी बजाउन नसक्नुको कारण चाहिँ के हो पुन्य गौतम सर, ठ्याक्क भन्नुहोस् त सटिकमा।
पहिचानवादी भन्नुभयो तर उहाँको पहिचानै खुलेन। पहिलो कुरो पहिचानवादीकै पहिचान लोप भयो, नम्बर 1। नम्बर 2, उहाँ पल्ला घरको नरे हुनुहुन्थ्यो नोमिनेसन अगाडि, नोमिनेसन पछाडि पल्ला घरमा सरे भइदिनु।
डकेन्द्र सिंह थेगिमलाई पनि त्यही भन्नु पर्ला नि त, हिजो एमालेको चाहिँ प्रतिनिधित्व गर्नुहुन्थ्यो, आज यतापट्टि सर्नुभयो अवसर पाउँदा भन्न मिल्यो नि त। त्यसो भए
त्यसलाई त्यसरी हामीले इन्टरप्रिटेसन गर्नु हुँदैन। डकेन्द्र सिंह थेगिमजीको
मिलन कुमार लिम्बूलाई त्यो भन्न मिल्यो नि, डकेन्द्र शाहलाई चाहिँ किन मिलेन?
अहिले अलिक मिलेन, किनभने डकेन्द्र थेगिमजी भनेको चाहिँ मेच्योर्ड मान्छे हो।
किन मिलेन?
भले उहाँले मुद्दा कुन बोल्नुभयो, कसरी अगाडि बढ्नुभयो भन्ने विषयमा मान्छेका आफ्ना राय हुन सक्छन्। उहाँ सोसियल फिट मान्छे हो, नम्बर 1। नम्बर 2, उहाँ लामो समय पोलिटिकल मुभमेन्टबाट खारिएर आउनुभयो। नम्बर 3, जस्तो कि मेरो काउन्टर पार्टको रूपमा उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले राखेका कतिपय तर्कमा म भोल्टियरवादी भइदिन सक्छु, उहाँको तर्कसँग म असहमत हुन सक्छु, तर उहाँको रायको म सम्मान गर्नुपर्छ। जस्तो गगन थापाको क्षमता प्रतिभासँग मान्छे आयल कायल हुन्छन्, जब उहाँले झुटको पुलिन्दा बोकेर हिँड्नुहुन्छ नि, उहाँलाई मान्नुपर्ने आवश्यकता चन्द्र भण्डारीलाई पनि हुँदैन। अभिषेक सिंह जो पृथ्वीबहादुर सिंह स्वर्गीय स्वर्गवासीको सुपुत्र हुनुहुन्छ, थपक्क यही समयमा यही बेलामा अनि राजा जस्तो पिताको राजकुमार जस्तो सन्तानलाई उहाँ उठाएर यहाँ आएर सुहाङजीलाई राजकुमार उठाउने भन्ने नकचरो तर्क गर्यो भने मदन भण्डारीको खुट्टामा पनि पुग्न सक्दैन, उद्घोषक दिनेश केसीको लेभलमा पनि आउन सक्दैन। त्यस कारणले गर्दाखेरि राजनीतिमा मेरिटोक्रेसी जत्तिकै इमान्दारिता पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो। र मैले तपाईँलाई एउटा कुरा के भनौँ भने सेबेस्टियन क्रुस जब अस्ट्रियामा विजय प्राप्त गर्दै थिए, उनलाई धेरैले के भनेका थिए भने अस्ट्रिया जस्तो हिटलर जन्मिएको देशमा यो फुच्चे फाच्चे केटो कहाँबाट आयो? इमरान खानको धेरैचोटि जमानत जफत भयो, तैपनि अहिले बेताज बादशाह छन्। मैले एकदम टु the point भन्दाखेरि मिलन लिम्बूजीका तीन चारवटा कुराहरूले उहाँलाई राजनीतिमा ड्रब्याकमा, रङ पोजिसनमा, रङ बक्समा लगिदियो। माफ गर्नुहोला, मिलन लिम्बूजीप्रति मेरो व्यक्तिगत रूपमा सद्भाव छ। Number 1, he is not good orator, उहाँ राम्रो वक्ता पनि होइन, he is not good speaker as well. उहाँ एकाडेमिक लेभल पनि उहाँको, जस्तो स्वर्णिम वाग्लेको तपाईँले जति खुनकुत्रो उतारे पनि उहाँ राम्रो एकाडेमिक ब्याकग्राउन्डको मान्छे हो, एलिटको लागि पनि एउटा नमुना मान्छे हो। दोस्रो कुरो, उहाँ त्यो क्षेत्रमा उठ्दै हुनुहुन्छ जहाँ उहाँले हिजोका मुद्दाहरू हाइज्याक गरेर नयाँ तरिकाले प्याराडाइम सिफ्ट भएपछि त्यो नाटकीय हो, यो पूर्व हो। अर्को कुरो, इलाममा त जन्मिनु हो टेक्निकली, तर इलामले उहाँलाई पहिचान गरेन, यी आदि कारण। र अर्को कुरा के भने यो बाहुन छेत्रीवाला जुन फन्डाहरू आयो, मलाई पनि एकजनाले स्क्रिनसट पठाइदिँदै थियो बाहुन छेत्री काट्नुपर्छ के भन्ने टाइपको। मलाई लाग्छ त्यो उग्रभन्दा उग्र कुनै पहिचानवादीले पनि त्यसो भनेको छैन जुन उहाँले भन्न भ्याउनु भएछ। यिनै कारणले गर्दा र उहाँको ओभर कन्फिडेन्ट, जहाँ जाँदा पनि जित्न त जितिहाल्छु, ठिकै छ। अस्ति मैले ज्ञानबहादुर साईको, ज्ञानेन्द्र साईको भोट माग्ने शैली हेरेको थिएँ सम्भवतः तपाईँहरूकै मिडियामा। ल नमस्कार, म ज्ञानेन्द्र साई, चिन्नुहुन्छ होला, अब भोट दिए दिनुहोस्, हाम्रो एजेन्डा मनपर्छ भने नदिए नदिनुहोस्। जनतालाई हप्काएर हुन्छ, विनयशील हुनु पर्यो, एजेन्डाको विषयमा जानु पर्यो। बेचारा अहिले उहाँको हालत भनेको नेकपा एससँग प्रतिस्पर्धा गर्ने अवस्थामा आउनुभयो।
तर ज्ञानेन्द्र शाही जस्तो नेताले जसले अरूले कुरा चपारा गर्छन्, ज्ञानेन्द्र शाही त कुरा चपारा गरेन नि त। जियो सिधा भन्नु, हामी त प्रदेश खारेजी गर्छौँ, राजतन्त्र ल्याउँछौँ, भोट दिन मन लाग्छ दिनुहोस्, दिन मन लाग्दैन नदिनुहोस्।
के अरे नाइस जोब। उहाँले प्रदेश खारेजी गर्ने, प्रदेश सभामुखमा इन्जोय गर्ने कि प्रदेश खारेजी गर्ने गजडी गफ
ज्ञानेन्द्र शाही जस्तो अनेस्ट बोलेर भोट माग्नेमा नेता त हुन्छ र भने
कठै बडा बिचरा। उहाँको पार्टीमा उहाँले पहिला प्लिज जीवनजी, मलाई लाग्छ तपाईँ एकदमै फ्रेङ्कली स्पिकिङ इमान्दार पत्रकार हो, गुड जर्नलिस्ट हो, ओरेटरी पनि तपाईँको राम्रो छ।
भोट दिए दिनुहोस्, नदिए नदिनुहोस्, मेरो मुद्दा यो हो।
तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, ज्ञानेन्द्र साईजीलाई यति पनि जानकारी रहन्छ कि उहाँको पार्टीले गणतन्त्र अनुमोदन गरिसक्यो गणतान्त्रिक सरकारमा गएर। उहाँ कुनै नारायणमान बिजुक्से होइन जसले स्थायी प्रतिपक्षको रूपमा आफूलाई ढलान गर्न सक्यो।
उहाँहरू चित्रबहादुर केसी जस्तो चट्टानी अडानको व्यक्ति होइन, जसले लुम्बिनी प्रदेशको प्रदेश प्रमुख, प्रदेशको मुख्यमन्त्री पद अफर गर्दा पनि सङ्घीयता विरोधी हौँ हामी भनेर सैद्धान्तिक अडान लिनुभयो। त्यसकारण उहाँहरू कुनै मरिचमानवादी होइन जसले यो सिस्टमलाई अस्वीकार गर्नु। उहाँहरू गणतन्त्र स्वीकार गर्ने, बिना तामाङलाई लगेर प्रदेश के अरे समानुपातिक सांसद बनाएर धर्मनिरपेक्षता अनुमोदन गर्ने, अनि त्यसपछि संसदको भत्ता खाने, गणतन्त्रको सुविधा लिने, अनि त्यसपछि लोकतान्त्रिक सरकारमा इन्जोय गर्ने, सबै गर्ने, अनि त्यसपछि हजार चुवा खागर बिल्ली चले हज गर्ने, यो चरम घोर अनैतिकता हो। र म यति कुरा भन्न चाहन्छु कि तपाईँले गणतान्त्रिक सरकारमा इन्जोय गर्नुभएको छ, प्रदेश स्वीकार गर्नुभएको छ, मुख्यमन्त्री ताकिरहनु भएको छ, सभामुख खाइरहनु भएको छ। त्यसकारण तपाईँहरूका यी सब फजुल बकवासहरूले गर्दा आज तपाईँहरू जमानत जफत हुने चरणमा पुग्नुभयो। म सुन्दैछु झापामा अब भोलि परिहाल्यो भने नेकपा एमाले बरु स्थानीय स्तरमा रासोपासँग जुगलबन्दी गर्न सक्छ, राप्रपासँग अब गर्दैन।
ओके, अलिकति सटिक भन्छु सर, तपाईँ अलिक सिधै भएर बस्नु ल, तपाईँ म आइहाल्छु एकदम। यो चाहिँ उहाँ बोल्दा पनि हजुर चाहिँ सकेसम्म अप्ठ्यारो भएर चाहिँ भन्नु होला है। पुन्य गौतम जो काठमाडौँमा बोल्नुहुन्थ्यो, तर इलामको उपनिर्वाचनका सन्दर्भमा यति बेला तपाईँ धरानमा हुनुहुन्छ, निर्वाचन सकिएको छ, यो 35-40 हजार मतगणना भइरहँदा अहिलेसम्मको प्रक्षेपणले यो घन्टी नबज्नुको कारणले गर्दा रासोपालाई मिसन 84मा कस्तो असर पार्ला, व्याख्यासहितको संक्षेपमा मैले तपाईँको वक्तृत्व चाहेँ।
मलाई सोध्नु
हजुर,
मिसन 84को कुरा गर्नुभयो होइन, सुन्नु न, कुनै पनि चिजलाई म अन्डर एस्टिमेट गर्दिनँ।
इलाममा घन्टी बजेन क्या, बजेन।
घन्टी त रमेश खरेलले तराईमा पनि बजाएन, तर त्यसको उत्तर चर्चा त्यहाँ किन भएन भने त्यही बेलामा दुई उम्मेदवारहरू भव्य मतका साथ जित्दै थिए। नेकपा एमालेको आधार क्षेत्रबाट श्री रवि लामिछाने र
रासोपालाई कस्तो असर पार्छ मिसन 84मा इलामको यो नतिजाले पुन्य गौतम सर?
म ठ्याक्कै भनिदिन्छु, इलाममा जित्ने अवस्थै थिएन। उहाँहरूले लगभग त्यो सिटमा एक्सपेक्टेसन गर्नुभएको थिएन। एउटा भाषा तपाईँलाई म सम्झाइदिन चाहन्छु, रवि लामिछानेजीले प्रष्ट रूपमा अब हामीले अर्को सांसद पनि छिराउने सम्भावना बोकेर आयौँ भन्नुभयो। ग्यारेन्टी लिएर आउनु भएन, किनभने मर्निङ सोचले फर्स्ट ह्यान्डमै प्रथम दृष्टिमै उहाँले हारका केही जीवाणुहरू सर्व भएको देख्नुभयो होला त्यो सभामा। नम्बर 1। नम्बर 2, रासोपा यो प्रकरणबाट ह्यारेसमेन्टमा पुग्यो, डिप्रेसनमा पुग्यो भने उसले आफूलाई पोलिटिकली इस्टाब्लिस गर्न सक्दैन। मैले त रवि लामिछानेज्यूसँग भेट गर्दा नि तपाईँहरूको इलामको उम्मेदवार चयनमा बुद्धिमत्तापूर्ण सोच भएन भनेर भनेका थिएँ। उहाँ मुसुक्क फिस्सा हाँस्नुभयो। भनेको मतलब उहाँहरू पनि रिग्रेटमा हुनुहुन्थ्यो। मिलन लिम्बूजीले जुन झाँसा दिनुभएको थियो हर्क साम्पाङजी सहितको म सपोर्ट जुटाउँछु भनेर उहाँले सक्नु भएन। यसले मलाई लाग्छ उहाँहरू पोलिटिकल शक्ति हो भने यसलाई गम्भीर समीक्षा गरेर सम्बन्धित आत्मालोचित हुनुपर्ने मान्छेहरू आत्मालोचित भएर केही केही मान्छे कारवाही भागी पनि भएर उहाँहरूले आफूलाई पुनर्ताजगी गर्नुहुन्छ, होइन भने आत्तिनुहुन्छ। अब के यहाँ एक सिट जित्दा चाहिँ ताईको फुरौला जस्तो जुर्क जुर्क फुर्क फुर्क हुने इमरान खानको पनि जमानत जफत भएको अवस्था छ। अब्राहम लिङ्कनले 8औं तहसम्म चुनाव हारेका छन्। अमेरिकाको इतिहासको अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति। त्यसकारण पोलिटिकली सोच्नुहोस्। यो म रासोपाको प्रवक्ता पनि होइन, म रासोपा हुन्न पनि, भेटघाट गर्दैमा केही पनि हुँदैन। यतिको राष्ट्रपति उठेको ठाउँबाट काङ्ग्रेसले हारेको छ तनहुँमा एकै समय, अनि त्यसपछि चितवनमा ल्यान्डस्लाइड भिक्ट्री गर्नु रविले, तर तराईमा हारेको कुराको चर्चा भएन नि। मिलनजी यही रफ्तारबाट जाँदा उहाँ रमेश खरेल पथमा हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ चुनाव त भोलि दैव संयोगले बुटवलमा पनि हुन सक्छ कि भन्ने आशंका छ, किनभने दीपक बोहराजीको स्वास्थ्य लाभको मैले कामना गरेँ। अनि अर्घाखाँचीमा टोपबहादुर रायमाझीजीको क्षेत्र खाली होला, त्यहाँ चाहिँ चुनाव हुँदैन।
ठिक छ, विषयान्तर नगरौँ,
मैले विषयान्तर नगरी भन्दा मैले सङ्केत के देखाएको छु भने मिसन 84 कुर्नै पर्दैन, मध्यावधि 82 आउन सक्छ नम्बर 1।
म प्रेम सरसँग जान चाहन्छु।
त्यसको लागि उहाँहरूले तयार राखेको हो कि होइन? दोस्रो कुरो, मध्यावधि 82 आएन र मिसन 84 नै भयो भने पनि मैले दुईटा निर्वाचन क्षेत्र खाली हुने सम्भावना देखेको छु, त्यहाँ पनि ट्रायल हुन्छ अब। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने एक माघले जाडो जाँदैन, तर रासोपाको जुन खालको ओभर कन्फिडेन्ट थियो त्यो साइजमा आयो। हामी पनि घमण्डले मात्तिनु हुँदैन, मतले मात्तिनु हुँदैन। आहा, इलाम त नेकपा एमाले जितेको हो, मत अन्तर बढाएको न हो। त्यसैले बझाङमा पनि अब के कसो होला थाहा छैन। फेरि यो हाम्रो समाजमा एकजनाले भन्दै हुनुहुन्थ्यो पितृको आशीर्वाद भन्दो रहेछ के, भर्खरै पिता वा पति मरेको छ भने त्यो ठाउँबाट सिम्पथी मत किन आउँछ भन्दा पितृको आशीर्वाद हो कि हाम्रो वैदिक संस्कार अनुसार मलाई थाहा छैन। सुवाङजीले राम्रोसँग त्यहाँ भिक्ट्री गर्दै हुनुहुन्छ। मेरो विचारमा यहाँ इलाममा जित्ने थिएन, आखिर एक भोटले हारे पनि हारै हो, 5000ले हारे पनि हारै हो, तर लज्जास्पद हार भयो भन्ने हिसाबले रिभ्यू गरेर शिर ठाडो गराएर समीक्षा गरेर जाँदाखेरि रासोपा वास्तवमा बलियो शक्तिको रूपमा उदाएको छ। यो
संक्षेपमा जाउँ, संक्षेपमा जाउँ।
प्रजातान्त्रिक शक्तिको रूपमा रासोपाको क्षयीकरण अहिले नभएकै राम्रो।
प्रेम पराजुली सर, यो नेपालको सन्दर्भमा यदि गिनिज बुक रेकर्ड हुन्थ्यो भने त्यो रेकर्डै तोडिने किसिमको एउटा घटकहरूले समर्थन गर्दा पनि पहिचानवादीहरूको उभार आउन नसक्नुले कस्तो सङ्केत गर्छ?
हो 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 एकजना र दुईजना भएको सङ्गठनले सपोर्ट गरेको त के अर्थ हो र? यहाँ चुनाव जित्नलाई त सङ्ख्या धेरै चाहिन्छ नि त, त्यो त कानुन
फेरि तपाईँकै भनाइलाई सापट लिएर हेर्ने हो भने त एकजना दुईजनाको पनि त लोकतन्त्रमा त महत्त्व हुन्छ।
होइन, आवाज चाहिँ सुनिनुपर्छ। मैले अघि तपाईँलाई भनिसकेँ, जब जित्नलाई चाहिँ गणितीय हिसाब काम लाग्यो, तर आवाज चाहिँ एकजनाको पनि सही छ भने सुनिनुपर्छ भन्ने कुरा हो, मर्म चाहिँ हो।
त्यो चाहिँ लोकतन्त्रको आदर्श हो, यथार्थ भन्दा पनि लोकतन्त्रको आदर्श भनौँ न त्यसलाई।
जस्तै सबै कुरामा सर अन्यथा नमानौँ, जस्तै सबै कुरा संविधानमा कानुनमा लेखेर साध्य हुँदैन, व्यवहार पनि हेर्नुपर्छ। जस्तै मेरो बाउ बिमारी भयो भने हस्पिटल लान संविधानमा लेखेर साध्य हुँदैन नि।
होइन, डकेन्द्र सिंह थेगिम पहिचानवादीका चाहिँ सबैका साझा उम्मेदवार, हर्क साम्पाङले समर्थन गरेका व्यक्ति, उनी दोस्रो अथवा उपविजेता अथवा तेस्रो भयो भने हर्क साम्पाङलाई कस्तो प्रभाव पर्छ, ती 43वटा घटकलाई कस्तो प्रभाव पर्छ, ठ्याक्कै एक मिनट भन्नुहोस्।
हजुर हजुर, अब होइन, उहाँहरूले पनि आफ्नो हैसियत थाहा पाउनु भयो, त्यो चाहिँ बुझ्नुपर्छ। यसरी हुँदो रहेनछ, जनताले पहिचान चाहिँ खोजेको रहेछ, आन्दोलनमा साथ दिए, तर चुनावको माध्यमद्वारा होइन।
मिलन कुमारले हारेर चुहाङ नेम्बाङले जितिरहँदा इलामले कुन कुरामा जित्छ, संसदमा के कुराको प्रतिनिधित्व हुन्छ अरूभन्दा ज्यादा?
एक थान सांसद पठाए, बाँकी केही पनि होइन।
गौतम सर, त्यति हो।
त्यति हो, त्यति हो।
त्यो परीक्षणमा छ, उहाँले केही बाचा प्रतिबद्धता गर्नुभएको छ।
एमाले पहिचानमा आफूलाई के सुधार्नुपर्छ?
एउटा म युवा हुँ, युवाको तर्फबाट गर्नुपर्ने विकास निर्माण र पिताजीका अधुरा होइन छैन, पिताजीका अधुरा सपनाहरू पुरा गर्छु, एउटा उहाँको कमिटमेन्ट छ।
तपाईँ आज बढी कुरा तर्काइराख्नु भएको छ है।
दोस्रो मलाई लागेको कुरो उहाँको एउटा डिफ्रेन्ट खालको सोच पनि रहेछ। मलाई केही साथीहरूले हिजो टेलिफोनमा भन्नुभयो क्या, यो लामो छैन कुरा, मैले भूमिका बारे नभन्नु होला, अचम्म लागेको छ उहाँहरूलाई। उहाँले मलाई के भन्नुभयो भने तपाईँ पनि 84को लागि तयार हुनुपर्ने मान्छे, तपाईँ गएर उहाँ झापा मोरङमा 55,000 क्यान्सर पीडितलाई दिएर तपाईँको निर्वाचन क्षेत्र सुनिश्चित हुन्छ। अनि मैले भने त उहाँहरूले भन्नुभयो तपाईँ सुम्नीमा पारो हाङलाई धरानमा गएर 20,000 मत दिन्छु भन्नुहुन्छ, दिनुहुन्छ, अनि तपाईँको निर्वाचन क्षेत्र बन्छ। समाज सेवा र मानव सेवामा पनि कुत्सित स्वार्थी तत्त्व घुसेपछि राजनीति डामाडोल हुन्छ। निस्वार्थ होस् क्या राजनीतिक कर्मीमा। मैले सुहाङको एउटा क्वालिटी के देखेँ भने उहाँ लाउड हुनु भएन, भोकल हुनु भएन, शीतल तरिकाले उहाँले हरेक विषयवस्तुलाई लिनुभयो। र जस्तो गगन थापाजीले त्यत्रो भन्नुभयो, त्यो वास्तवमा लन्जो फन्जो तर्क थियो कि अभिषेक सिंहलाई उठाएर आउने, पृथ्वीबहादुर सिंहको छोरोलाई राजकुमारलाई उठाएर आउने, यहाँ चाहिँ एमाले सुहाङलाई उठायो भनेर अनि राजतन्त्र अनुमोदित भयो भन्ने हो। यस्ता कुतर्कहरूको पनि उहाँले सरल जवाफ मात्रै दिनुभयो। तपाईँले अघि कतातिर चिया खान इन्ट्रेस्टिङ कुरा गर्नुहुन्थ्यो। अब राजनीतिक मिडियाबाजी र प्रोपोगान्डिस्टहरूको जमाना गयो। मिडियाबाजीले मात्रै केही हुँदैन, तर यसको मतलब त्यसले काम गर्दैन भन्ने होइन। मिडियाबाजी त्यति गर्नुहोस् जति तपाईँले गरेको छ। म यति भन्छु कि अब
मिडियाले रचना गर्न थाले नि त साहित्य जस्तो।
रण भन्ने एउटा फिल्म छ कि अमिताभ बच्चनले खेलेका छन्, त्यहाँ असाध्यै राम्रो कथा छ, हेर्नु होला। म फिल्म कम हेर्छु। त्यसमा के छ भने आजकल न्युजहरू कथानकीय शैलीमा सुटिङ हुन्छ, म्यानुफ्याक्चरिङ हुन्छ। पहिला न्युजहरू घटना घटेपछि बन्थे, अब चाहिँ पहिला घटनाको कल्पना गरेर सुटिङ गरिन्छ अरे। त्यस्तो भयो।
वास्तवमा अन्तर्वार्तामा चाहिँ पुण्यसँग 50 दिन भने पनि पुग्दैन तपाईँसँग कुरा गर्दा होइन, त्यसको बाद बृहत श्रृङ्खला नै बन्न सक्छ।
मिडियाको कुरा चाहिँ कति फरक रहेछ भने मैले तपाईँलाई जब ताने यो मिडियाको बारेको चाहिँ अहिले म आफ्नो अनुभव सुनाउँछु। यहाँ त्यही 3 इन्ची पाइपमा पानी ल्याएर मैले पनि गाउँमा खुवाएको, मेरै नेतृत्वमा आएको लगभग 8 वर्ष भयो। 25,000मा पानी खुवाएको नागरिकलाई।
काहीँ हल्ला केही गर्नु परेन। त्यही 3 इन्चीमा मेयर साहबले उहाँबाट लिएर आउनु 7 करोड खर्च गर्नुभयो, मैले 25-30 लाखमा ल्याएको यहाँ 4 किलोमिटर माथिबाट। अब केही हल्ला सल्ला भएन। अब हो चाहिँ के भने अब त्यो मिडियामा हो त्यो जम्मा जम्मी 100 घरलाई पुग्ने पानी हो त्यो। अब उछाल चाहिँ के हो भने त्यसैले धरानभरिलाई पानी पर्याप्त हो भन्ने चाहिँ हिसाबले मिडियामा आएको छ। अनि बाहिरको जनताले हामीलाई
खानेपानी संस्था र एडिबी थाहा छैन।
गाली गरेछन्, उहाँ खानेपानी बोर्डको एकपल्ट मिटिङ बोलाउनुहुन्न होइन। अब मेयर साहबै हो, इमान्दार हो मान्छे, तर मिटिङ किन नबोलाएको थाहा छैन होइन। अब अनि बाहिरबाट हेर्ने नजरले हामीले भित्र भोगेको त फरक छ, आसमानको फरक छ अर्को सामान्यसँग। हामी कहिलेकाहीँ केही जिज्ञासा राखेर उहाँको के छ भने पहिला त सबथोक मैले मात्रै जानेको छ भन्ने जुन एउटा घमण्ड रहेछ सबैभन्दा ठुलो, मान्छे कहिले जीवनमा त्यो हुँदैन। अब उहाँसँग एउटा त्यो छ। अनि अर्को उहाँलाई रिस उठ्यो भने अर्कालाई गाली मरुन्जेल ऊ त्यो फाक फुक थुक भन्न थालिहाल्ने, यो बाहुन यो शर्मा के भन्नुपर्छ भनिहाल्ने, त्यो पद्धतिले समाज अगाडि बढ्दैन। त्यो गलत हो उहाँको। उहाँलाई त्यो हाइलाइट कहिलेसम्म थामिन्छ, उहाँलाई विश्वास गरेका मान्छेहरूको त्यो विश्वास कहिलेसम्म टिक्छ मलाई थाहा छैन, तर साह्रै लामो रहन्छ लाग्दैन मलाई।
अनि अन्तिममा
एकैछिन डकेन्द्र सिंह थेगिम, जसलाई हर्क साम्पाङले समर्थन गर्नुभएको थियो, पहिचानवादीको तर्फबाट उठ्नु भएको थियो, आज उहाँ दोस्रो र तेस्रो पोजिसनमा भइरहँदा, यो चुनावी मत परिणाम आइरहँदा पुन्य गौतम सरले हर्क साम्पाङलाई सुटुक्कै भेट्नु भएको छ।
हजुर हजुर हो।
हर्क साम्पाङले के भन्नुभयो डकेन्द्र सिंह थेगिमका सन्दर्भमा? उहाँ दोस्रो तेस्रो भइरहँदा आधा मत लगभग बनिसक्दा तपाईँसँग के कुरा भयो?
अब संसारभरि भिडियो जाने गरी होइन,
उहाँ निराश हुनुहुन्थ्यो कि खुसी हुनुहुन्थ्यो कि के भन्नुभयो इलामको निर्वाचनको विषयमा हर्क साम्पाङले?
संसारभरि भिडियो जाने गरी क्यामेराले खिचेपछि त्यो सुटुक्क हुँदै भएन। म उहाँसँग खुलेआम भेट गरे हो, घोषणै गरेर
काठमाडौँको लागि त सुटुको हो त कसैलाई नभनी आउनुभयो, यताकै मिडियाले मात्रै खिचे।
त्यति हल्ला गर्नु जरुरी छैन, हल्ला पछि हुन्छ, काम भइहाल्छ।
थोरै शब्द सन्तुलन मिलाएको भन्नुहोस् न।
होइन, एउटा कुरा त्यो। दोस्रो, अब त्यो जमाना रहेन कि हाम्रो ज्ञानबहादुर साई, ज्ञानन्द साईजी साह्रै चलाक। त्यहाँ विकास निर्माण जति जम्मै एमाले र माओवादीका जनप्रतिनिधिले गरिरहेछन् कि होइन।
त्यो त्यहाँका जनतालाई छोडिदिनुहोस् क्या, जुम्लाको विषयमा उनीहरू जान्ने छन्।
जनतालाई छोड्ने होइन, रमाइलो कुरो गर्छु। भिडियो चाहिँ अरूले बनाएपछि भिडियो उहाँ खिचिदिनु हुँदो रहेछ कि यो मैले गरेँ भनेर, अरूको भिडियो सम्बन्धी पहुँच छैन। अब सधैँ त्यो चल्दैन। गगन थापा, राजन भट्टराई मिडियाबाजी गर्नु नजान्ने।
छोटो 2 मिनट चाहिँ 2 मिनट। हर्क साम्पाङले के भन्नुभयो डकेन्द्र सिंह थेगिम दोस्रो तेस्रो भइरहँदा सोहाङ नेम्बाङले जितिरहँदा?
होइन, म भन्छु गगन थापा मिडियाबाजीमा माहिर। राजन भट्टराईले जति पनि कामहरू गर्नुभयो इन्कर्पोरेट गर्न सक्नु भएन, भिडियो जम्मै गगनले खिचेर मैले गरेँ भनेर देखाइदिए। भनेपछि राजनीतिमा यो पनि एउटा बुद्धि चाणक्य हुँदो रहेछ। अब सधैँ त्यो चल्दैन। अब डकेन्द्र सिंह थेगिमज्यूको विषयमा हर्क साम्पाङज्यूले खासै कुनै त्यस्तो प्रतिक्रिया मसँग जनाउनु भएको छैन।
सोध्ने आँट गर्नु भएन।
होइन, मैले किन सोधौँ, उहाँले भनिहाल्नुहुन्छ, फेसबुकबाटै आइहाल्छ। अर्को कुरो एकदम उहाँ खुसी भएर चञ्चला पैया हुने त कुरै आएन, किनभने उहाँले समर्थन गरेको उम्मेदवार भिक्ट्री गरेन। तर यसको मतलब उहाँ निराश देखिनुहुन्न। उहाँलाई यो लागेको हुँदो हो कि राजनीतिका अस्थायी हारहरू अथवा अहिले भएका हारहरू सधैँका हारहरू होइनन्। वसन्त त कहिले आउँछ भन्ने कुरा चिन्ता नगर, शिशिर त आइसक्यो, वसन्त आउन कति बाँकी छ। उहाँ साहित्यकार पनि हो, कवि पिबी सेलीको यो जर्मन कविको यो विचारलाई पनि उहाँले हृदयङ्गम गर्नुभयो होला।
सन्दर्भमा आएका पात्रलाई एकैछिन पन्छाएर भनौँ, उनलाई एकछिन हटाएर भनौँ, कसैसँग सम्बन्धित छैन, तर इङ्गित गर्न मैले सिधा खोजेको छैन, लक्षणमा जेसुकै होस्। तर इलाममा कतिपय पात्रहरू चुनाव जित्न भन्दा पनि घन्टीलाई रोक्न अर्थात् मिलन कुमार लिम्बूलाई रोक्नको निम्ति मात्रै आएका थिए भन्ने कुरो छ नि, यसमा सत्यता छ।
होइन, मिलन लिम्बूलाई रोक्न आएको कि मिलन लिम्बू चाहिँ अरूलाई रोक्न आएको? मत परिणामले त उहाँ पो अरूलाई रोक्न आएको जस्तो देखियो।
तपाईँको आशा आयो चाहिँ प्रज्वलित सर के भन्नुहुन्छ यो विषयमा?
यो यसो त्यो एक्लै चुनावमा एक्लै अर्कालाई रोक्ने प्रयास हुन्छ नै, त्यो स्वाभाविक हो। किनभने चुनाव हुने नै भनेको अर्कालाई रोकेर अर्कोले जित्नुपर्ने होइन, त्यसमा त दुई मात्रै छैन। काङ्ग्रेस एमालेलाई अरूलाई रोक्न आएको, अरू काङ्ग्रेसलाई एमालेलाई, मतलब जो आफू जो उठेको छ ऊभन्दा बाँकी पछाडिको अरूलाई सबैलाई रोक्न आएकै हो भने त्यसलाई अरू भन्ने भनिरहनै परेन नि सर। त्यो त एकदम शाश्वत मान्यतै सिद्धान्तभित्रै हो नि चुनावको।
होइन, अरूलाई पठाउनको लागि पनि आए अरे क्या, एउटालाई रोकेर घन्टीलाई रोकेर अरूलाई पठाउन आएका उम्मेदवार पनि छन् भनिन्छ नि त, त्यो चाहिँ के हो?
ए हजुर, त्यो त राजनीतिमा कता कता भइरहन्छ, डमी उम्मेदवार पनि हुन्छन्, त्यस्ता उम्मेदवार पनि हुन्छ, अनेकै हुन्छन्। त्यो 19 जना उम्मेदवार त्यसै पुग्या होइन।
तपाईँलाई चाहिँ इलामको यो 35-40 हजार मत गणना भइरहँदा आफ्नो पार्टीलाई एकैछिन साइडमा राखेर कार्यकर्ता भन्दा पनि एउटा क्याडर भन्दा पनि विश्लेषक भएर भन्नुपर्दा चाहिँ कस्तो लागिरहेछ?
हजुर हजुर,
मजा लागिरहेछ कि दुःख लागिरहेछ कि ठिक ठिकै लागिरहेछ?
होइन, दुःख छ, दुःख छ, दुःख छ, दुःख छ।
सुहाङ नेम्बाङले जितिरहँदा दुःख लागिरहेछ,
जुन होइन, सुवाङ नेम्बाङले जितेर होइन, हामीले जुन व्यवस्था ल्याएका थियौँ र जुन नर्म्समा चल्नु पर्थ्यो त्यो नर्म्सभन्दा बाहिर जुन गएको छ नि हाम्रो काङ्ग्रेस एमाले सबै पार्टीले जुन हामीले नर्म्सलाई गरेनौँ त्यस विषयमा दुःख लागेको छ।
के भएर दुःख लाग्यो तपाईँलाई? गर्मी बढेर त होइन?
हामीले त्यसका लागि राजनीति गरेका होइन, सिस्टममा चलाउनलाई गरे।
पुण्य गौतम सरको त प्रेसरै लो भएको हो।
यस्तो राजनीतिमा विश्वसनीयता सबभन्दा महत्त्वपूर्ण हुन्छ।
कम्बो
सुन्नुहोस् मेरो कुरा, चौधरी ग्रुपको चाउचाउ सुन्नु, चौधरी ग्रुपको वाइवाई सुन्नुहोस् एकदम सर्टकटमा, चौधरी ग्रुपको वाइवाई चाउचाउ जसरी खाजाको रूपमा उनका छोराहरूले स्टुडियोमा खान सकेनन् एक प्याकेट, त्यसै गरी राजनीति नभएको अवस्था भयो भने त्यो एजेन्डा गतिलो भएर काम लागेन,
म त सुन्छु जनताले लामो कुरो सुन्दैनन् क्या, धैर्यता छैन जनतामा अहिले, टिकटकै भएका छन् दर्शकहरू। सकेन अहिले भाइरल नेम्बाङको जित निश्चित हो।
निश्चितै जस्तो
पराजुली सर के भन्नुहुन्छ?
निश्चित त भन्न कसरी सकिन्छ र ठाउँ भएसम्म होइन, तर सम्भावना बढी चाहिँ सुवाङकै हो।
भोलि बिहानसम्ममा, भोलि मध्याहसम्ममा रिजल्ट आउँछ।
मैले त्यो स्वीकार्नुपर्छ होइन। अहिलेको मत परिणाम हेर्दा जितको नजिक चाहिँ सुवाङलाई देखाइराखेको छ, तर भोलि के अरे मत परिणामले तलमाथि नगर्ला भन्न चाहिँ सकिँदैन।
के भन्नुहुन्छ अन्त्यमा जाँदै गर्दा अन्तिम प्रश्न?
अखबार छाप्नेले अहिले
हजुर हजुर।
होइन, तपाईँसँग
युट्युबको समय सजिलो।
अनि अब मेरो चाहिँ हरेक पल्टको इन्टरभ्यूमा मैले भन्ने गरेको छु, हाम्रा राजनीतिक दल जुन सिद्धान्त र सिद्धान्तमा स्थापित गरिएका पार्टीहरू सो सिद्धान्तमा चल्ने मान्छेहरू नेतृत्वमा पुग्नु पर्यो, ताकि त्यो जेल पर्ने मान्छेहरू नेतृत्वमा पुग्नु भएन।
आउँछु, पराजुली सरसँग बिदा माग्छु, जाँदै गर्दा के भन्नुहुन्छ?
अनि नसक्ने कुराहरू नेताले बोल्नु, जस्तै हामीले अहिले जनतामा बढी अपेक्षाको कारण चाहिँ के छ भने कोही सिङ्गापुर बनाउने, कोही स्विजरल्यान्ड बनाउनु चाहिँ हामीले नेपाल बनाउने चाहिएको छ। अब स्विजरल्यान्ड र अमेरिका, बेलायत या कुनै पनि बनाउने होइन, नेपाल बनाउने नेतृत्व अब नेपालका राजनीतिक दलले गर्नुपर्छ। मेरो यही हो।
होइन, ठिक छ, तपाईँलाई मैले धन्यवाद भने।
बाई।
पुन्य गौतम सर, यदि मानौ इलाम जिल्लामा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको भए सम्भवतः रवि लामिछानेले कसैलाई जिस्काउने थिएनन्, उनी त्यो प्रकारका मान्छे होइनन्, उनका कार्यकर्ताहरूले जिस्काउँथ्यो होला। अब हर्क साम्पाङ पनि हारेको अवस्थै बन्यो इलाममा, उनले समर्थन गरेको व्यक्ति हार्ने अवस्था बन्यो, चाहिँ घन्टी पनि चौथो स्थानमा पुग्यो। यिनीहरू दुईटाको एक आपसमा एउटा किसिमको वार छ भन्थे, अब यिनीहरू चाहिँ दुईटा के गर्छन्? दुईटा समूह
घन्टीको प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको इलाममा लज्जाजनक हार र डकेन्द्र सिंह थेगिङको तर्फबाट फरक छ नि त, फरक छ।
तिमीले पनि हार्यौ मैले पनि हार्यौ भन्छन् कि अब मिल्नुपर्छ भन्छन् यिनीहरू?
लज्जाजनक हार रह्यो रासपाको, सम्मानजनक हार हो डकेन्द्रजीहरूको, त्यस कारणले त्यसमा फरक छ। अर्को कुरो शक्ति सञ्चय गर्ने हार हो कि होइन, जस्तो चाहे हर्क साम्पाङज्यू होस् चाहे रवि लामिछानेज्यू होस्, हिजो उहाँहरूको अवस्था के थियो भने उही जर्ज बर्नार्ड शाहले एप्पल कार्ड भन्ने किताब लन्डनको 20वटा स्टोरमा गएर, त्यतिखेर उनलाई अनुहारमा चिन्दैन थिए, यो एप्पल कार्ड भन्ने बर्नार्ड शाहको किताब खुब फेमस छ अरे दिनुहोस् त भनेर आफै 5वटा खरिद गर्दै हिँडेछ र यति हल्ला चलेछ कि त्यसको कारण त्यो किताब लटालट हटकेक भएर बिकेछ। अखबारमा आफैले लेखे उनले जर्ज बर्नार्ड शाहको एप्पल कार्ड व्यापक बिक्रीमा भनेपछि भोलिपल्ट के रहेछ भनेर मान्छे खोज्न गए, जबकि उनी 20वटा स्टोरमा आफै गएको थिए कि त्यहाँ दिनु त जर्ज बर्नार्ड शाहको राम्रो किताब छ अरे भन्दै सिद्ध्याउँदै हिँडे अरे। भनेपछि आजको समय तपाईँसँग सोसियल मिडिया छ, तर मिडियामा ट्रायल एन्ड एरर बढी भयो क्या। जस्तो तपाईँको अब म के भन्छु भने चिनी बढी खाए तितो हुन्छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी र हर्क साम्पाङ बिचमा सोसल मिडियामा यी दुईटै हार्ने पक्ष बिचमा कस्तो किसिमको संवाद जुवारी होला यो इलामको निर्वाचन पछि?
सुन्नु,
अब
कुरा के हुन्छ भने नि, चिनी बढी खायो भने तितो, लामो भाषण बढी सुन्यो भने इरिटेसन हुन्छ।
इरिटेसन हुन्छ।
ध्वनि प्रदूषण काठमाडौँका यी तिन्नतिरका खलासी लेभलका युट्युबर वा पेजवालाहरूले गरेको भिडियोको ध्वनि प्रदूषणको कारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो घाटा पर्यो, जो काठमाडौँबाट यहाँ आएर ग्राउन्ड नबुझिकन मिलनले जितिसके भनेर ओभर कन्फिडेन्ट जगाए र उनलाई गाउँमा पस्न दिएनन्, जनताको बिचमा जान दिएनन् ती मिडियाले। हामी छौँ, तपाईँलाई हामी जिताउँछौँ। अब यस्ता आलु पाणे तरिकाका यी सोसियल मिडिया आठ क्लासेहरूले चलाएको सोसियल मिडियाको भर परेर अनि डुबेनन् मिलन
होइन, पिएचडी धारीले त्यो किसिमको शब्द सच्याउँदा राम्रो होला कि?
भन्नुपर्छ। म बाध्य भएँ। हिजो तपाईँले देख्नु भएन एउटा खलासी जो कालान्तरमा अहिले कतातिर झाँक्री पनि भएछ, चामल यसरी लु मिलनले जितिसक्यो। अब त्यो अहिले हेर्नुहोस् मतदाताको अपमान, मासु र रक्सीमा बिकेछन्। नयाँ शैलीमा गएर भिडियो हेर्नुहोस् त तपाईँले, त्यो को झाँक्री हो? मिलनले जितिसक्यो, मैले जोखाना हेरिसकेँ, मुख देखाउन लाज लाग्दैन।
ख्याक थुक चाहिँ अपमान हो कि होइन?
त्यो त सुन्नु न, त्यो त
त्यो त होइन नि है, त्यो त महाबाडी हो नि त्यो त।
अर्जुन छेत्री भन्ने फन्टुसे होइन, अर्जुन
किनकि तपाईँ कसैलाई समर्थन गर्नुहुन्छ, त्यो त महाबाडी हो नि, महाबाडी हो नि होइन तपाईँको।
होइन, मैले त्यो हेरेको छैन, देखाएको छैन, मलाई थाहा छैन त्यो विषयमा।
ए सजिलो छ है।
अनि अर्को कुरो होइन,
पुण्य गौतम कति अनेस्ट हुनुहुन्छ जनताले थाहा पाउनु।
यो विषय त मैले
अर्जुन छेत्री जस्तो फटिचर ज्योतिषीको नाउँको कलङ्क हुनु भएन। गीता छोएर राजतन्त्र 80 सालमा आउँछ भन्ने अहिले 81 सालमा निर्लज्ज तरिकाले भन्न त भने आउँ, मैले ठिकै भने आउँ भन्नु भएन क्या।
पराजुली सरले के भन्न खोज्दै हुनुहुन्थ्यो?
मैले त्यो बारेमा त खाकखुक थुकको बारेमा त उहाँले लेखेको स्ट्याटसमा पनि लेखेका थिएँ। प्रजातन्त्रमा जनता मालिक हुन्छन्, राजनीतिक कर्मी सेवक हो, सेवकले मालिकलाई खाकखुक गर्न मिल्दैन, दिमाग ठिक भएको अवस्थामा भनेर कमेन्टै गरिदिएको छु मैले।
तपाईँले
गाली राम्रै खान्छु, खान्छु।
गाली राम्रै खानु भएको छ। अन्त्यमा जाँदै गर्दा गौतम सर के भन्नुहुन्छ जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई?
अहिले म नेकपा एमाले भए पनि हर्क साम्पाङज्यू, रवि लामिछाने र बालेन शाहज्यू एक ढिक्का भएर अगाडि बढ्नुपर्ने अपरिहार्य पात्र एउटा अवस्थामा चाहिँ कुरा है। यो चुनावको कारण हर्कजी, बालेनजी र रविजी एक ठाउँमा आउने अवस्था भविष्यमा बन्न सक्छ। यतातिर राजनीतिक फोर्स ओरिएन्टेसन भयो।
यी दुईजना पात्र वास्तवमै आवश्यक हो कि?
हामीलाई पनि हामी काङ्ग्रेस र एमालेहरू ताईको फुरल्ला भएर घमण्डी भएको बेला हामीलाई प्रजातान्त्रिक ढङ्गले कहिलेकाहीँ घन्टी पनि बजाइनुपर्छ, कहिलेकाहीँ मुढा खोसेर हामीलाई उभ्याउनु पनि पर्छ। त्यसकारण सबक चाहिँ हामीले वास्तवमा हामी घमण्डी भयौँ भने वैकल्पिक अल्टरनेटिभ फोर्सले हामीलाई सबक सिकाउँछ। वैकल्पिक अल्टरनेटिभ फोर्स पनि चाहिन्छ, त्यसको लागि उहाँहरू एक ढिक्का भएर अगाडि बढे हुन्छ। यही
पुन्य गौतमलाई सोध्दिनँ, सामाजिक समुदायलाई सोधिनँ, मैले उद्धृत गर्न चाहिनँ। र प्राज्ञिक व्यक्तिलाई चाहिँ सोधेँ मैले, प्राज्ञिक त्यो पुन्य गौतमलाई सोध्न चाहे हर्क साम्पाङ, बालेन्द्र शाह र रवि लामिछानेले देश बनाउँछन्, के उनीहरूको आवश्यकता हो? नढाँटी छाती ठोकेर भन्नुहोस् त।
होइन, आइफोन प्रो म्याक्स 16 जमानाको त उहाँहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसको मतलब मैले सुन्नु,
आफ्नो मन आफैसँग, बाँकी आफै भन्नुहोस्।
मैले नोकिया पनि बोकेको छु, आइफोन प्रो म्याक्स त होइन, जे होस् यो स्मार्ट सेट पनि बोकेको छु, मतलब सबैको महत्त्व छ। मैले भन्न खोजेको वैकल्पिक,
लोकतन्त्र किताबमा आएको छ, बाणीमा आएको छैन। लोकतन्त्र दिमागमा आएको होला, बाहिर शब्द उच्चारणमा आएको छैन।
सुन्नु, वैकल्पिक लोकतान्त्रिक धार, मैले वैकल्पिक होइन, सुन्नु न, ए बाबा संसारै पपुलिजममा इन्जोय गरेर अमेरिकामा मेच्योर पोलिटिसियनहरू पाखा परेर डोनाल्ड ट्रम्पले किन जिते?
हामी निसासिएका छौँ, हामी शब्दमा निसासिएका छौँ, हामी बाणीमा निसासिएका छौँ। भिडले मागेको कुरा हामी
त्यसकारण पपुलिजमको रुतो खनाइको आनन्द बेग्लै होला। यहाँ पनि अब काङ्ग्रेस र एमाले मात्रै महिषासुर भयो भने उहाँहरूलाई कसले थाम्ने? त्यसकारण ल है यो पनि छ, दरकिनारमा भए पनि यसले मौका हेरिरहेको छ भन्ने बनायो भने हामी पनि सजग हुन्छौँ, अलिक मात्तिँदैनौँ।
मैले त भन्ने गरेको थिएँ पहिले पहिले तपाईँको काङ्ग्रेस र एमालेसँग वाक्क भएर जनताले माओवादीलाई भोट दिए, त्यसले पनि त्यो तुरुन्तै खेला देखाइदिइहाल्यो। जनताले अप्सन छान्न नपाएर काङ्ग्रेस र एमालेलाई भोट हाले हो भन्ने गरेको थिएँ मैले। म काङ्ग्रेसको कार्यकर्ता भए पनि हामीले किनभने हाम्रो सिद्धान्त अनुसार काम गर्न सकेनौँ, हाम्रा नेताहरूले गर्न सकेनन्, अनि जनतालाई त अप्सन छान्ने अवसर पनि भएन कि। एकपल्ट विश्वास गरेको माओवादी त्यसले खेला देखायो। अब अहिले दोस्रो अलिकति विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टी त्यसले पनि खेला देखाउन सुरु गरिसक्यो, ऊ सत्तामै जान हतार। अनि जस्तै अनि मैले उदाहरण दिने अनि मैले उदाहरण दिने गरेको छु।
देश बन्छ अरे नि त उनीहरू जाँदा कहाँ बिग्रेको रहेछ उनीहरू मेकानिकहरू कुन ठाउँमा बचे बिग्रेको छ
अहिले तपाईँको काङ्ग्रेस र एमालेलाई राप्रपाले आछु आछु बनाइसक्थ्यो यतिखेर। जुन बेलामा सूर्य बहादुर थापा र लोकेन्द्र बहादुर चन्दहरू पालो गरी गरी प्रधानमन्त्री खाइदिएका थिएनन् यो व्यवस्थामा भने, यो कमल थापाहरू गइदिएका थिएनन् भने, अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि मैले त देख्दैछु राप्रपाको लाइनमा गइसकेको छ, त्यो पनि अछुतो रहँदैन। अब हामीलाई
हो भने पनि बाहिर हो भन्न त सकिँदैन नि पुण्य गौतम सर।
अहिले किन मलाई त्यस्तो लाग्छ भने आफ्नो सम्पत्ति सिद्ध्याएर राजनीति गरेका काङ्ग्रेस र एमालेका पुराना नेताहरूले, मनमोहन भनौँ, पुष्पलाल भनौँ, बीपी कोइराला भनौँ, सुवर्ण शमशेरहरू भनौँ, त्यसैले खोलेको पार्टीको अवस्था त यो आयो भने यिनीहरू त बाहिर कमाउँदा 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 गरेर भर्सको एक जोडी श्रीमती राखेर हामीले सुने है, आएका मान्छेको ढिलो छिटो सबै पर्दाफास भइहाल्छ नि। अलि दिनको जनता झुक्किने, झुक्किँदैन। मलाई त त्यत्रो ठुलो भविष्य छ लाग्छ मलाई।
हेर्नुहोस् त, प्रेम पराजुली सर त झोले पो हुनुभयो त। उहाँ जस्तो अभिव्यक्ति दिने मान्छेलाई त झोले भनिन्छ है।
मलाई त स्वतन्त्र पार्टी त्यस्तो छ जस्तो लाग्दैन।
प्रेम पराजुली त झोले पो हुनुभयो त, यसरी बोल्ने मान्छे झोले भनिन्छ है।
होइन, त्यस्तो
अभिव्यक्ति र वाणीमा नेपालमा लोकतन्त्र आयो, तर जनताको जनजीवन आर्थिक स्वतन्त्रताको सवालमा डेमोक्रेसी खुम्चियो।
जीवनमा आएन।
त्यसैले त्यो खुम्चिएको डेमोक्रेसीलाई गाउँ गाउँसम्म पुर्याउन अब वास्तवमा त्याग र तपस्याको भ्यालु आफ्नो ठाउँमा हुन्छ।
अभिव्यक्ति स्वतन्त्रता छ र भने
किन छैन? छ नि।
संविधानमा
अनि नभए त दुर्गा प्रसाई जस्तो ताण्डव अरूले पनि गरिरहेछन् त।
विचारको स्वागत हुन्छ यहाँ।
स्वागत नभए नि विचार भोग्न त पाएछन् नि त एका थरीले।
उसो भए भिडले देखेको सत्यको पछि किन कुद्नुपर्ने?
सत्य कहिले एक्लै पनि हिँड्छ, एकान्तमा पनि बोल्छ।
त्यो थाहा छ, तर फेरि भिडले देखेकै पछि त लाग्ने हो नि।
भिडको चिच्चाट क्षणिक हुन्छ नि त।
अनि त्यो काठमाडौँको संसद भवन वरपर बस्ने, पशुपतिनाथको वरपर अन्तर्वार्ता दिनेहरू चाहिँ बढी त्यसको पछि लाग्छ भन्छन् क्या।
होइन, अब त्यो कसलाई भन्नुभयो,
बाध्यताको उपज हो।
अब मजबुरीका नाम महात्मा गान्धी, अरूलाई त्यही तत्त्वलाई सोध्नु न, यसको जवाब त्यही होला
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। पुण्यसँग 50 दिनै चलाउनुपर्छ।
हुन्छ नि। 50 दिन चाहिँ अलि सातो सामल दह्रो कस्नु होला घन्टी बजे जस्तो लाग्यो।
घन्टी नै घन्टी बजेको थियो। तपाईँलाई चाहिँ के लागेको थियो?
मलाई चाहिँ घन्टी मन्दिरमा बजेन, कुन ठाउँमा बज्यो, सामाजिक सञ्जालको घन्टीले आवाज इलामसम्म पुऱ्याएन।
पुरा हर्षित भए जस्तो सुन्यो नि तपाईँ चाहिँ। यस्तो समयमा तपाईँ यस्तो राजनीतिक विश्लेषकले यो प्रकारको जवाफ शोभनीय हो।
होइन, म जुन पार्टीमा आस्था राख्छु त्यो पार्टीले जित्दा हर्षित भइनँ भने म बेवकुफ हुन्छु, होइन, म उल्टो गङ्गा बगाउन थाल्छु। स्वाभाविक हो, नेकपा एमाले जित्दैछ, तर म ताईको पराला जस्तो उफ्रिएको र सुर्रिएको छैन।
तर इलाममा घन्टी अर्थात् रासोपा चौथै नम्बरमा पर्छ भनेर त तपाईँले पनि सम्भवतः प्रक्षेपण त्यो आकलन त गर्नुभएको थिएन होला है।
गरेको थिएँ, बोलेको छु मैले के भनेको छु, काठमाडौँका मिडियामा भिडियो पठाइदिन सक्छु। एकजना मित्र मेरो काउन्टर पार्टमा हुनुहुन्थ्यो, एकजना नाम नलिउँ है, किनभने उहाँले 200% रासोपा जित्छ भनेर यसरी उफ्रिनुभयो कि उहाँले घाँटीको क्यान्सरको जोखिम मोल्नुभयो।
छोड्नु भयो है,
त्यति तिग्रा खटाउनु पर्ने र एक लिटर पसिना बगाउनु पर्ने जरुरी थिएन। इन्टरभ्यू लगत्तै उहाँ झन्डै फेन्ट हुनुभयो, त्यति हाई भएमा बोल्नुभयो। आखिर बिहानै मलाई फोन गरेर के भन्नुभयो भने मैले त्यहाँ के भनेको छु भने म पूर्वपक्ष गर्दिनँ, सुहाङ नेम्बाङजीले जित्नुहुन्छ र घन्टी चौथो नम्बरमा रोल नम्बर 4 मा पुग्ने लक्षण देखेँ है साथी हो भन्दा मलाई युट्युबर कम रविजीका स्टार प्रचारकले झन्डै एट्याक गरेन।
त्यो अवस्था थियो। प्रेम पराजुली सर, तपाईँलाई चाहिँ के लागेको थियो? सामाजिक सञ्जाल हेर्दा चाहिँ इलाममा कसले मतदानमा चाहिँ आफ्नो विजय हासिल गर्छ भन्ने लागेको थियो?
होइन होइन, अहिले हामीले देख्दा भन्दा स्वतन्त्र ढङ्गले पनि कहिलेकाहीँ विश्लेषण गर्नुपर्छ।
होइन, मत परिणाम आउँदैछ, आउने क्रम जारी छ, हामी देखाउँछौँ।
गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उभार नआएको चाहिँ होइन, आएकै हो। भयो चाहिँ के भने त्यहाँ विशेष भए हार्न त राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ हार्थ्यो नि लाग्छ मलाई होइन, तर यस्तो बिजोगले हार्छ जस्तो मलाई लागेको थिएन। अनि तर त्यसमा चाहिँ के थपिएछ भन्ने यसो विचार गर्दै जाँदा जुन उहाँका ती त्यो छेत्री बाहुन काटिन्छ, कोनी के रेटिन्छ, यस्ता यस्ता होइन होइन, चाहे जे होस्, चाहे जेसुकै होस्, त्यो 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 अब चाहे जेसुकै होस्, त्यो आयो जुन त्यो क्वेसन सोधेको बेला उहाँ हाँसेरै तरिरहेको थियो, त्यो सायद त्यसले धेरै काम गरे भन्ने एउटा बुझिन्छ।
त्यो त गगन थापालाई लागेको बाख्राको आरोप जस्तै हो, रवि लामिछानेलाई लागेको सहकारीको आरोप जस्तै हो। मिलन लिम्बूले त्यो भनेकै छैनन् काहीँ पनि, कसैले बाहिर ल्याइदियो क्या त्यो। मिलन लिम्बूले त रेकर्ड ल्याएर चाहिँ देखाइदिनुहोस्, म उम्मेदवारी फिर्ता लिन्छु भन्नुभएको थियो।
अनि अर्को कुरा त्यसमा एउटा त त्यो थपियो, अर्को मुख्य कुरा के थपियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ उम्मेदवार छान्न र प्रयास धेरैजनाले गरेको जुन बेलामा जनता कहाँ सन्देश गयो, मलाई मुख्य चाहिँ त्यो हो कि जस्तो लाग्छ।
उम्मेदवार घोषणा गर्न विलम्ब भएको,
अब विलम्ब पनि भयो, कहिले को भनेको छ, कहिले को रमेश प्रसाई भनेको छ, कहिले मिलन लिम्बू भनेको छ, कहिले सुवाङ नेमाङलाई नि एमाले लिँदैन भने ल्याएर उठाउने भनेको छ, कहिले के गरेको छ।
मिडिया ट्रायल एउटा भयो।
यसो गर्दै गर्दा चाहिँ उनलाई राष्ट्रिय स्वतन्त्र सबभन्दा ठुलो क्षतिको कारण चाहिँ त्यो हो कि लाग्छ।
प्रेम पराजुली सरले बडो गम्भीर किसिमको कुरा गर्नुभयो जुन यथार्थ पनि लाग्यो।
होइन
पुण्य गौतम सरलाई के लाग्यो यो भनाइप्रति तपाईँको के छ?
होइन होइन, मुख्य कुरा चाहिँ त्यो हो,
होइन, ठिक हो, पोलिटिकली
रमेश प्रसाई उठाउने रासोपाले भने त मिडिया ट्रायल त भएको हो नि,
भएकै हो, गरेकै।
होइन, उहाँले नउठेर रमेश प्रसाईजीले यो चुनाव नउठेर आफ्नो राजनीतिक छवि मजाले जोगाउनु हो, मेरो विश्लेषण यो।
त्यसको असर परेको भन्नुहुन्छ क्या प्रेम सर अहिले?
र अर्को कुरो मिलन लिम्बूजीको ब्रान्डिङ हो, उहाँ अब युट्युबर बन्न सक्षम हुनुभयो, उहाँको च्यानल राम्रो चल्ने हो, किनभने अब काजमा त फिर्ता हुनु पर्यो, उहाँ रमेश खरेल पदमा हुनुहुन्छ। मलाई यो भन्न बहुत अपसोच हुनेछ कि 6 महिनापछि उहाँ रमेश खरेल जस्तै टाटा बाई बाई गरेर यहाँबाट बहिर्गमन गर्नुहुनेछ भन्न अपसोच छ, तर त्यो दिशातर्फ उहाँ युट्युबमा ब्रान्डिङ हुनुभयो।
भन्न पाएँ भन्दैमा ब्यालेन्सै नगरी भन्दिने,
ल, युट्युबर हुनु अथवा मिडियाकर्मी हुनु सौभाग्य हो नि। तपाईँलाई म हर घडी
के भन्दैछु भनेर तपाईँलाई थाहा छ, मैले पनि बुझिसकेँ।
बुझ्नुभयो, चलाक हुनुहुन्छ, भविष्य उज्जवल छ तपाईँको।
अब रासोपाले के गर्नुपर्छ? सबैले यो जुन रासोपालाई अहिले पछिल्लो समय जुन तरिकाले व्याख्या विश्लेषण गरिरहेछन् बौद्धिक जमातले, अब रासोपा कसरी अगाडि बढ्न जरुरी छ? जब उसको नीति सिद्धान्त पनि ठिक छ, पात्र चयन पनि लगभग ठिकै नै हो। कहाँ चुक्यो क्या इलाममा रासोपा? ठ्याक्क चुकेको विषय भन्नुहोस् त। म यही प्रश्न उहाँ प्रेम सरलाई पनि सोध्दैछु।
हो, एउटा ओभर कन्फिडेन्टलाई साइड।
रासोपाले पनि यसलाई चाहिँ एउटा क्लासको रूपमा लिनुपर्छ।
एउटा कुरो रासोपाको नेताको रूपमा रवि लामिछानेजी एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ। उहाँमाथि लागेका कतिपय चार्जहरू अतिरञ्जित छन्, जबकि मैले बुझेको एज अ गृहमन्त्री उहाँले घुसुस खानु भएको छैन, ठिकै हुनुहुन्छ, उहाँको इमेज राम्रो छ। अब उहाँले गर्ने काम के भने हर्कजी, बालेनजी सबैसँग संवाद गर्ने, वैकल्पिक राजनीतिक फोर्स बनाउने र सबैलाई मिलाएर जाने, एउटै यो भूमिका खेल्नुपर्छ। होइन भने जस्तो यहाँ पनि स्वतन्त्र दुईटा भएर जुध्या हो नि त, एउटा त्यसको पनि क्षति पुग्यो। मलाई कतिपयले के भन्यो भने मिलनजीलाई पनि नहाल्ने, डकेन्द्रलाई नहाल्ने, हुन त हामी स्वतन्त्र हौँ, यसपालि सुहाङलाई हाल्ने पनि भने कतिले है। त्यसकारण म उहाँहरूको वास्तवमा पार्टी भयङ्कर अजङ्ग होस् भनेर किन कामना गरौँ, तर त्यतातिर उहाँले सोच्नु परेन। नम्बर एक।
तपाईँ राजनीतिज्ञ मात्रै होइन नि त।
नम्बर दुई, सोसियल मिडियाले पार्टी बनाउँदैन, पार्टीको प्रचार गर्न सक्छ भन्ने बुझ्नु पर्यो। तेस्रो कुरो भनेको जुन पायो त्यही फिल्डको मान्छेलाई ल्याएर नेता बनाउन सकिँदैन। नेता हुने कोही राजनीतिभित्रका इमान्दार मान्छेसँग हुन्छ। तेस्रो कुरो उहाँहरूसँग
जसरी अमेरिकामा क्लिन्टनलाई मिडियाले राष्ट्रपति बनायो तर मतदानले बनाएन, लगभग त्यस्तै हो।
अनि एउटा ग्रान्ड न्यारेटिभ्स के छ भने राजनीतिमा भएका चोरै चोर भए बाहिरबाट मान्छे ल्याउनुपर्छ, बाहिरबाट चाहिँ डाका पनि आउँछन् कि कहिलेकाहीँ।
त्यो त सबैको थियो कि एउटा पार्टीले रासोपालाई मात्रै नभनौँ। ठिक छ, तपाईँसँग फेरि एकछिनमा आउनेछु, तपाईँको कुरा आइसक्यो। प्रेम पराजुली सर, तपाईँले भनिदिनुहोस् त रासोपाले अब कुन कुन कुरामा सुधार गर्न जरुरी देखियो, कहाँ चुक्यो रासोपा इलामको निर्वाचनमा?
इलामको निर्वाचनमा त उहाँहरू एक त पहिले उहाँहरूले आफ्नो ठाउँमा त्यहाँ त्यति हाम्रा समर्थक कम छन् भन्ने सम्झिनुभयो, के गर्नुभयो, उम्मेदवार खोज्दा खोज्दै त उहाँहरूको दिन बितिगयो, उहाँहरूलाई आफ्नो उम्मेदवारै खोजेर अघि भनिसकेको छु होइन।
जुन कुरा तपाईँले अघि पनि भनिसक्नु
अब अनि दोस्रो नम्बर तीमाथि भएन, उहाँले जुन उम्मेदवारलाई समर्थन गर्नुभयो उहाँको पनि अब गगन थापालाई बाख्राको आरोप लागे जस्तै म लागेको भित्र पर्नुभयो। त्यति भए त चुनाव
होइन, पहिचानको सन्दर्भमा पनि रासोपा पहिलोपटक बोल्यो क्या इलाममा पुगेर, पहिचानको सन्दर्भमा आफ्नो धारणा राख्यो।
बोल्यो
त्यसले रासोपालाई फाइदा गर्यो कि घाटा पार्यो र उसले गर्न खोजेको पहिचानको मुद्दा कस्तो प्रकारको थियो?
त्यो होइन, उसले त्यो पहिचानको बारेमा त धेरै समय अगाडि बोलेको थियो भने त्यहाँका मान्छेले पत्याउँथे, चुनावको बेला त भोट साट्नलाई बोले भनेर पत्याएन।
तर केपी ओलीले बोलेनन् नि फेरि।
त्यो होइन, केपी ओलीले चाहिँ पछि आएर पहिले पहिचान विरोधीका भाषण गरे, पछि गएर चाहिँ सान्त्वना दिए, ल गर्न सक्ने हामी नै हौँ त्यसरी थुमथुमाउन सफल भयो। र अर्को कुरा तपाईँको जुन हाम्रा धर्मगुरु जुन जहाँ हुनुहुन्छ, अहिले ट्याक्कै गाविसको नाम बिर्सेँ, त्यो एरिया मान्छे त्यहाँ होइन, त्यहाँ त्यो गाउँपालिकाको सबै जितेको काङ्ग्रेसले यसपालि भयो।
माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 विशेष र 3।
त्यहाँ मैले सुनेअनुसार के भने त्यहाँको गाविस अध्यक्ष नै स्विच अफ गरेर मुढाको भोट मागेर हिँड्नुभयो। मुख्य भोट त्यहाँ गएको काङ्ग्रेसको वारामा, किनभने त्यहाँ त अघिल्लोपट्टि गुरुले जिताउनु भएको थियो, गुरुको आदेश मान्ने त्यहाँ स्वाभाविक हो। गुरुले यसपालि मुढालाई बोक्नुभयो।
होइन, केपी ओलीलाई निषेध जिल्लाको रूपमा पनि इलामलाई झन्डै झन्डै घोषणा गरेका थिए पहिचानवादीहरूले, जहाँ भेट्यो त्यहीँ केपी ओलीको गाडीमा ढुङ्गा मुढा पनि गरिएको थियो।
अनि हो हो गरे
त्यही पहिचानको गढ भनिएको ठाउँमा 39, 40, 41, 42, 43वटा घटकले समर्थन गरेका उम्मेदवारलाई पछि पार्दै सुहाङ नेम्बाङ विजयको नजिक हुनुहुन्छ।
त्यो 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 मानेमा त एमाले त्यो बिग्रिएको ठाउँ सपार्नमा माहिर छन् भनेर त हामीले स्वीकार्नुपर्छ, त्यो त स्वीकार्नुपर्छ।
आफू अडान लिँदा पनि चुनाव जितिँदो रहेछ नि त।
त्यो कलामा त उहाँहरूले माहिर हुनुहुन्छ,
के जनतालाई पहिचानको मुद्दा नचाहिएको हो यसको अर्थ?
होइन, यो नचाहिएको होइन, हामीले सम्बोधन गरिदिन्छौँ भने आउनुपर्छ।
यो पटक जस्तो पहिचानवादीहरूको एकता अन्य कुनै समयमा देख्नु भएको थियो?
थिएन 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 थिएन।
अनि अब पनि भएन नि पहिचानवादीको मुद्दा कहिले चाहिँ स्थापित हुन्छ, चाहिँ कहिले हुन्छ त्यो?
यो पहिचानको मुद्दा चाहिँ संसदबाट नै सम्बोधन हुनुपर्छ, यो चुनावबाट हुनु हुँदैन। मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा छ। चुनावले के भन्छ भने
पहिचानवादीहरूलाई यो निर्वाचनले कस्तो धक्का पार्छ यो नतिजा लिएर भन्नुहोस्।
होइन, पहिचानवादीलाई के हो भने हाम्रो चाहिँ यो पहिचानको मुद्दा लड्ने ठाउँ यो होइन भन्ने कुराको यो चाहिँ ज्ञान भएको हुनुपर्छ यसपालि। किनभने पहिचानको सम्बोधन चाहिँ सरकारले गर्नुपर्छ।